जब हामी मुटुको समस्या लिएर अस्पताल जान्छौँ, डाक्टरले अनेक कुराहरू चेक गर्छ। हाम्रो ECG गराउँछ, एन्जियोग्राफी गराउँछ, ट्राइग्लिसराइड चेक गर्छ, ब्लडमा भएको कोलेस्ट्रोल चेक गर्छ, HDL check गर्छ, LDL check गर्छ, यस्ता विभिन्न कुराहरू चेक गर्छ। कि यिनै कुराहरू हाम्रो हार्ट प्रब्लमको पछाडिको कारण हो या यसको पछाडि लुकेर बसेको कुनै अर्को भिलेन छ? आज यसको बारेमा हामी अलिकति चर्चा गर्छौँ। नमस्कार, म निरन श्रेष्ठ। सुरु सुरुमा म सोखको हिसाबले अथवा एउटा हबीको रूपमा स्वास्थ्य र खानपान सम्बन्धी भिडियोहरू अपलोड गर्थेँ। हालै आएर मैले लिङ्कन युनिभर्सिटीबाट न्युट्रिसन थेरापीमा ग्रेजुएसन गरेपछि मैले यसलाई पेसाको रूपमा अगाडि बढाएको छु। तपाईँसँग पनि कुनै यस्तो समस्या छ भनेदेखि, त्यस सम्बन्धी सल्लाह लिन चाहनुहुन्छ भनेदेखि मैले बानेश्वरमा एउटा डायबिटिज रिभर्सल सेन्टरको नामबाट एउटा काउन्सिलिङ सेन्टर खोलेको छु। यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। अहिले त लकडाउनको अवस्था छ, तर पनि हामी प्रविधिबाट जोडिन सक्छौँ। तपाईँको सहयोगमा केही गर्न सकेँ भने मलाई पनि खुसी लाग्छ। अब आउँ आजको विषयवस्तुतिर। आजको विषयवस्तु हो यो हार्ट प्रब्लम हुनुको पछाडिको मुख्य कारण के हो। अब यसलाई अलिकति हिस्टोरिकल एस्पेक्टबाट जाउँ, त्यसो भए पनि बुझ्न अलिकति सजिलो होला। आजभन्दा करिब 150 वर्ष पहिला, स्पेसिफिकली भन्ने हो भने 1857, आजभन्दा 164 वर्ष पहिला एउटा साइन्टिस्ट वैज्ञानिक, एउटा साइन्टिस्ट डक्टरले आफ्नो पेसेन्टको, आफ्नो बिरामीको गल ब्लडरको स्टोन निकालेर त्यसलाई सुकाएर धुलो बनाएर त्यसको केमिकल एनालाइसिस गर्यो। आखिर यो रहेछ के, केले बनेको रहेछ भनेर एनालाइसिस गर्दाखेरि त्यसमा के देखियो भने एउटा फ्याटी मेटेरियलहरू देखियो, र जसको नाम उसले के दियो भने कोलेस्ट्रोल भनेर त्यसको नाम दियो। भनेपछि कोलेस्ट्रोलले यस किसिमको स्टोन बनाउनको लागि चाहिँ स्टोन बनाउने कारण चाहिँ कोलेस्ट्रोल रहेछ भन्ने कुरा चाहिँ उसले त्यहाँ भन्यो। अनि पछि रिसर्च अगाडि बढ्दै गयो। बढ्दै गएपछि के भयो भने यो कोलेस्ट्रोल भनेको त ब्लडमा पनि रहेछ, कोलेस्ट्रोल भनेको त हार्टमा पनि रहेछ, कोलेस्ट्रोल भनेको त किडनीमा पनि रहेछ, कोलेस्ट्रोल भनेको त सेल्समा पनि रहेछ, कोलेस्ट्रोल भनेको ब्रेनमा पनि रहेछ, कोलेस्ट्रोल त शरीरको सर्वत्र भागमा रहेछ। अनि यो कोलेस्ट्रोल पाइँदो रहेछ केमा, केबाट कोलेस्ट्रोल बन्दो रहेछ भन्ने कुरा पनि खोजियो। त यसको परिणाम के निस्क्यो भने ननभेज आइटमहरू प्लस डेरी प्रोडक्टबाट कोलेस्ट्रोल बन्दो रहेछ। यो खाँदाखेरि शरीरमा कोलेस्ट्रोल बन्छ र यी चिजमा कोलेस्ट्रोल हुन्छ, तर भेजिटेरियन फुडमा कोलेस्ट्रोल हुँदैन भन्ने कुरो थाहा भयो। त्यसपछि आउँछौँ हामी फर्स्ट वर्ल्ड वारतिर। 1914देखि 1918को जुन 4 वर्षको समय अवधि छ, फर्स्ट वर्ल्ड वारको समय अवधि भन्छौँ, जतिखेर चाहिँ कमजोर देशमाथि आक्रमण गरेर आफ्नो टेरिटोरी, आफ्नो उपनिवेश बढाउने त्यो किसिमको एउटा होड, यसको ट्रेन्ड चलेको थियो। शक्तिशाली देशले कमजोरमाथि आक्रमण गर्ने त्यो किसिमको एउटा चाहिँ अभियान जस्तै चलेको थियो। त्यतिखेर अनि धेरै फ्याटलिटिज भयो, धेरै सैनिकहरू घाइते भए र हस्पिटलाइज भएको सैनिकहरूलाई टेस्ट गर्दाखेरि उनीहरूमा के देखियो भने कोरोनरी ब्लकेज देखियो। यो कोरोनरी आर्टरिजमा चाहिँ ब्लकेजहरू देखियो। अनि त्यो ब्लकेज केले भएको रहेछ भनेर त्यो एउटा हार्ड मेटेरियल, त्यहाँ पनि एउटा कडा कडा खालको चिज भेटियो। त्यो निकालेर त्यसलाई पनि सुकाएर धुलो बनाएर त्यसको केमिकल एनालाइसिस गरियो, टेस्ट गरियो के रहेछ यो आखिर भनेर। त्यो पनि कोलेस्ट्रोल रहेछ। अरे बाबा, यो त कोरोनरी आर्टरी डिजिजको लागि पनि कोलेस्ट्रोलै जिम्मेदार रहेछ भनेपछि अब यो कोलेस्ट्रोल भएको चिज खानु हुँदैन भन्ने किसिमको एउटा जानकारी चाहिँ सार्वजनिक गरियो। त्यतिन्जेलसम्म यो एक किसिमको हाइपोथेसिस थियो। हाइपोथेसिस भनेको कुनै वैज्ञानिक एउटा चाहिँ ऊ हुँदैन, एउटा चाहिँ आधार चाहिँ हुँदैन, तर मान्छेले त्यसलाई चाहिँ अनुमान चाहिँ गर्छ। त त्यो किसिमको अवस्थामा थियो। वैज्ञानिकले अब त्यतिलाई चाहिँ त्यतिको भरमा चाहिँ यो चाहिँ यो टेबल ठटाएर त केही भन्न सक्दैन। त्यसपछि उनीहरूले टेस्ट गर्न थाले, चेक गर्न थाले आखिर यो हो कि होइन भन्ने कुरा। त्यसपछि के गरियो भने एउटा साइन्टिस्टले एउटा खरायोमा एउटा परीक्षण गर्यो। खरायोलाई के गर्यो भने कोलेस्ट्रोल मात्रै भएको चिज, बिहानै दिउँसै बेलुकै कोलेस्ट्रोल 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 बाहेक अरू केही नभएको चिज, कोलेस्ट्रोल मात्रै भएको चिज चाहिँ यसलाई खुवायो। पछि त चेक गरियो, चेक गरेर त हेऱ्यो, अरे बाफ रे बाफ, यो त कोलेस्ट्रोलको कारणले गर्दाखेरि सर्वत्र ब्लकेजहरू देखियो त्यहाँ। भनेपछि यो कोलेस्ट्रोलले ब्लकेज बनाउँदो रहेछ भन्ने किसिमको एउटा चाहिँ निर्गोलमा त्यहाँ पुग्यो। आखिर वैज्ञानिक हो, त्यो खुरापाती यिनीहरूको दिमाग हुन्छ, यिनीहरू एक किसिमबाट भनेको कुरालाई मात्रै कहाँ आधार मान्छ, उनीहरू अगाडिबाट मात्रै भनेको कुरालाई पछाडिबाट पनि बुझ्नु हेर्न खोज्छ, दायाँबाट हेर्न खोज्छ, बायाँबाट हेर्न खोज्छ, तलबाट हेर्न खोज्छ, माथिबाट हेर्न खोज्छ, भित्रबाट हेर्न खोज्छ, बाहिरबाट हेर्न खोज्छ, सर्वत्रबाट हेर्न खोज्छ, सबैतिरबाट हो भन्ने साबित भएपछि मात्रै अनि यसलाई चाहिँ आधिकारिक मान्छ, होइन भने त्यतिकै त मान्नेवाला छैन यिनीहरू। अनि अर्को साइन्टिस्टले के गर्यो भनेदेखि हेरौँ नि त, यसो हो भनेदेखि कोलेस्ट्रोल नभएको चिज खुवाएर हेरौँ अनि के हुँदो रहेछ, त्यसपछि अनि हामी एउटा निर्कुलमा पुगौँला भन्ने भएपछि अनि मुसामा केही परीक्षण गरियो। मुसालाई के गर्यो भने कोलेस्ट्रोल फ्री, जिरो कोलेस्ट्रोल भएको खाना खुवाइयो, कोलेस्ट्रोल बिल्कुल दिएन। अनि केही समयपछि यसमा टेस्ट गर्यो, हेऱ्यो त अरे बाफ रे बाफ, यो के हो, कोलेस्ट्रोल नभएको चिज खुवाउँदा पनि ब्लकेजहरू देखियो त्यहाँ। भनेपछि यो गाँठो त झन् कसियो, आखिर के हो? त्यसपछि यो आयो 1975 को ताकामा आइपुगिसकेपछि के कुरो पत्ता लाग्यो भनेदेखि यो कोलेस्ट्रोल हो ब्लकेज गर्ने भन्ने कुरो पत्ता चाहिँ आधिकारिक रूपमा पत्ता लागेपछि अनि यो कोलेस्ट्रोल केले बनाउँदो रहेछ, कोलेस्ट्रोल बन्नुको पछाडिको कारण के रहेछ भन्ने कुरोको पनि त्यहाँ चाहिँ रिसर्च भयो। त रिसर्चमा के कुरो पत्ता लाग्यो भने इन्सुलिन रहेछ यसको पछाडिको main reason. Too much of insulin is the main reason behind the heart problem भन्ने कुरो त्यहाँ चाहिँ भयो। त्यसपछि साइन्टिस्टहरूले यसमा रिसर्च अगाडि बढायो, आखिर यो के कारण रहेछ यसरी कोलेस्ट्रोल बढ्नुको पछाडि, ननभेज खाए पनि बढाएको छ, भेज खाए पनि बढाएको छ। त रिसर्चबाट पछि के पत्ता लाग्यो भने 75% कोलेस्ट्रोल त हाम्रो शरीरभित्र लिभरले नै बनाउँदो रहेछ र आउटसोर्सबाट चाहिँ मात्र 25%, 25% मात्रै खानाबाट, बाँकी 75% 3/4 भाग चाहिँ हाम्रो लिभरले, कलेजोले नै बनाउँदो रहेछ भन्ने कुरो चाहिँ त्यहाँ देखियो। लिभरले किन चाहिँ यस किसिमको कोलेस्ट्रोल बनाउँदो रहेछ, लिभरले कोलेस्ट्रोल बनाउनुको पछाडिको कारण के रहेछ भन्ने कुरो पत्ता लगाउने प्रयासमा मैले के कुरो पत्ता लगायो भने यो इन्सुलिन रहेछ। इन्सुलिनको बढी उपस्थितिको कारणले गर्दा कलेजोले बढी कोलेस्ट्रोल बनाउँदो रहेछ भन्ने कुरो थाहा भइसकेपछि अनि उनीहरूले यसलाई चाहिँ आधिकारिक मान्न थाल्यो। Too much of insulin is the main reason behind the heart problem भन्ने कुरो त्यहाँ चाहिँ भयो। भएपछि अनि 1989मा स्टामफोर्ड युनिभर्सिटी, सान फ्रान्सिस्को स्टामफोर्ड युनिभर्सिटीको एकजना प्रोफेसर डाक्टर जेराल्ड रिभनले ठोकेरै के कुरा भन्यो भने हो यो इन्सुलिन नै हो, यो ब्लड प्रेसर, डायबिटिज लगायत यसले हार्ट डिजिजको लागि पनि यही रेस्पोन्सिबल हो भन्ने कुरो यसरी पत्ता लगाएर उसले चाहिँ यसलाई साबित गरेरै देखाए। तर यो लिभरले किन चाहिँ यसरी बनाउँछ भन्ने कुरोको बारेमा अब अलिकति कुरा चर्चा गरौँ। लिभरले किन कोलेस्ट्रोल चाहिँ बनाउँछ भन्ने कुराको बारेमा, यो लिभर हामी ब्लड टेस्ट गराउन जान्छौँ। ब्लड टेस्ट गराउँदाखेरि एचडिएल, एलडिएल भन्ने एउटा चाहिँ कम्पोनेन्ट जुन ब्लडमा देखाइन्छ, त्यो एलडिएल भनेको लो डेन्सिटी लाइपोप्रोटिन कोलेस्ट्रोल भन्छौँ, अथवा एचडिएल भनेको हाई डेन्सिटी लाइपोप्रोटिन कोलेस्ट्रोल भन्छौँ। यो लो डेन्सिटी र हाई डेन्सिटी भनेको के हो?
यो लो डेन्सिटी भनेको भनौँ अब एउटा उदाहरणको लागि एउटा कुनै गाउँ छ, त्यसको चाहिँ एरिया 10 स्क्वायर किलोमिटर छ, एउटा होइन दुईवटा गाउँ छ, 10 स्क्वायर किलोमिटरको दुईवटा गाउँ छ र एउटा गाउँमा 50जना मान्छे बस्छ, अर्को गाउँमा 5जना बस्छ भने 50जना बसेको गाउँ चाहिँ लो डेन्सिटी भयो र 5जना बसेकोलाई हाई डेन्सिटी भयो। त यो हो एलडिएल र एचडिएल, लो डेन्सिटी लिपो अथवा लाइपो प्रोटिन कोलेस्ट्रोल अथवा हाई डेन्सिटी लाइपो प्रोटिन कोलेस्ट्रोल भनेको। अब यो ब्लड जुन छ नि हाम्रो, त ब्लडको जुन कम्पोनेन्ट्सको कुरा गर्ने हो भने ब्लडमा पानी पनि बगिरहेको हुन्छ, त्यसको भित्रभित्रै फ्याट पनि बगिरहेको हुन्छ। तर पानी र फ्याट त एक आपसमा मिल्दैन। ब्लड भनेको वाटर बेस हुन्छ, तर कोलेस्ट्रोल भनेको ट्राइग्लिसराइड भनेको फ्याट बेस भयो, फ्याट भयो त यो त पानीमा मिल्दैन, त ब्लडमा मिल्दैन। मिल्न नसकिसकेपछि यो ब्लडले यसलाई कसरी क्यारी गर्छ, यहाँ एउटा समस्या छ। ब्लड भनेको वाटर बेस भयो, ट्राइग्लिसराइड अथवा चाहिँ कोलेस्ट्रोल भनेको फ्याट बेस भयो। त यो जसरी हामी एउटा चाहिँ भनौँ न, एउटा चाहिँ कपमा एउटा तेलको कप छ, एउटा पानीको कप छ। तेलको कपमा तेल राख्यौँ भने, थप्यौँ अथवा मिसायौँ भने त्यो मिसिन्छ, तर त्यहाँ पानी मिसायो भने मिसिँदैन। त्यस्तै पानीको कपमा पानी मिसायो भने मिसिन्छ, तर तेल मिसायो भने मिसिँदैन, माथि नै तैरेर बस्छ। त यो ब्लडमा पनि ट्राइग्लिसराइड र कोलेस्ट्रोल भनेको मिक्स हुँदैन, मिक्स नभएपछि यसले क्यारी गर्न सक्ने भयो। त यो किसिमको एउटा संरचना शरीरमा हुन्छ। त यो भएपछि के भयो त भने यो ट्राइग्लिसराइड कोलेस्ट्रोल भनेको विभिन्न यो हाम्रो म्यानुफ्याक्चरिङ प्रोसेसको लागि र मेटेरियल हो, हाम्रो शरीरको लागि नभई नहुने कच्चा पदार्थ हो। यो त सेल्सको आउटर कभर बन्नको लागि पनि चाहिन्छ, भिटामिन डी बन्नको लागि पनि चाहिन्छ, भिटामिन D3 बन्नको लागि पनि चाहिन्छ, सेक्स हार्मोनको लागि पनि हामीलाई चाहिन्छ, ब्रेनको लागि पनि चाहिन्छ, किडनीको लागि पनि चाहिन्छ, मसल्सको लागि पनि चाहिन्छ। यो नभई नहुने एउटा तत्त्व हो। यो नभइकन त भएन, त्यो त यसलाई त शरीरमा पुर्याउनु पर्यो। अब यो ट्राइग्लिसराइडले शक्ति कन्ज्युम गर्नको लागि, इनर्जी कन्ज्युम गर्नको लागि त्यो आवश्यक पर्छ, त्यसलाई पनि शरीरमा नपुर्याइकन त भएन। अब गर्ने के त? यो भित्री अर्ग्यान्सहरूको, हाम्रो शरीरको भित्री अर्ग्यान्स, मुटु, कलेजो, फोक्सो, मृगौला, यी आदि यी अर्ग्यान्सहरूको एउटा मिटिङ हुन्छ। यहाँ मिटिङ भएपछि अब यो शरीरको लागि आवश्यक तत्त्व हो, नलगिकन त भएन, तर ब्लडमा यो मिसिन सक्दैन, के गर्ने, उपाय के लगाउने भन्ने किसिमको छलफल हुन्छ। त्यो छलफलमा सबभन्दा यसमा चाहिँ बढी एक्टिभ र बढी चाहिँ काम गर्ने यो लिभर हो, जसले गर्दा लिभरलाई सेकेन्ड ब्रेन पनि भन्ने गर्छ। अनि सबैले एउटा सल्लाह गरेर एउटा प्रस्ताव पारित गर्छ कि यो काम हामीबाट हुँदैन भयो, यो कामको जिम्मा चाहिँ लिभरलाई दिनुपर्छ। लिभरसँग इन्डस्ट्रियल एरिया पनि छ, योसँग चाहिँ ल्याबोरेटरी पनि छ, यसमा चाहिँ रिसर्च युनिट पनि छ, सब कुरा छ, यसले धेरै कुरा गर्न सक्छ, यसमा दिमाग पनि छ। त यो हाम्रो भौँ चोक्राइने हो, यो यसको जिम्मा दिनुपर्छ भनेर चाहिँ लिभरको जिम्मा दिन्छ, ल के गर्ने गर्नु भनेर। लिभर आखिर लिभरै हो, सेकेन्ड ब्रेन हो, त्यसले केही त गर्नै पर्यो। अनि यसले आफ्नो दिमाग खियाउँछ। अनि एउटा यसले के गर्छ भने एउटा म्याजिकल ब्याग बनाउँछ, यसले एउटा जादुको एउटा थैली बनाउँछ। जादुको थैली कस्तो जादुको थैली हुन्छ भने त्यो बाहिरी भाग चाहिँ वाटर बेस हुन्छ, भित्री भाग चाहिँ फ्याट बेस हुन्छ। बाहिरी भाग वाटर बेस हुन्छ, ब्लडसँग मिक्स हुन्छ, भित्री भाग ओइल बेस हुन्छ, ट्राइग्लिसराइड र कोलेस्ट्रोल राख्न मिल्छ। त्यस्तो किसिमको एउटा जादुको ब्याग बनाउँछ, जुन ब्यागलाई लिपोप्रोटिन भन्ने गरिन्छ। त्यही हो लिपोप्रोटिन भनेको, त्यही ब्याग हो। त्यो ब्यागभित्र चाहिँ कोलेस्ट्रोल र ट्राइग्लिसराइड राखिदियो र बाहिरको जुन कभर छ, बाहिरको कभर चाहिँ वाटर बेस हुन्छ। अनि त्यसपछि के गरिन्छ, ब्लडमा छोडिदिन्छ, अनि ब्लडले आफूसँग मिसाउँछ, मिसाएर यसलाई लिएर जान्छ। तर भित्र चाहिँ ट्राइग्लिसराइड र कोलेस्ट्रोल छ, मिसाएर लगाएर चाहिँ शरीरको जहाँ जहाँ पुर्याउनु पर्ने छ, जहाँ जहाँ वितरण गर्नुपर्ने छ, त्यहाँबाट वितरण गर्ने एउटा चाहिँ डेलिभरी बोय पनि बसेको हुन्छ। अनि डेलिभरी बोयले त्यो वितरण गर्छ, लिभरले बनाउँछ, लगेर ब्यागमा पनि हालिदिन्छ। त्यसपछि ब्लडमा गएर ब्लडमा जान्छ, ब्लडबाट चाहिँ त्यो चाहिँ क्यारियरले क्यारी गर्छ र डेलिभरी बोय हुन्छ। डेलिभरी बोयले चाहिँ ठाउँ ठाउँमा जाँदै ढोका ढकढकाउँदै ल कोलेस्ट्रोल आयो, कोलेस्ट्रोल आयो, कोलेस्ट्रोल आयो, ल ट्राइग्लिसराइड आयो, ट्राइग्लिसराइड आयो, ल ल ल ल ताजा ताजा कोलेस्ट्रोल, ताजा ताजा कोलेस्ट्रोल आयो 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 भन्छ। अनि हार्टले पनि लिन्छ मलाई 2 प्याकेट दिनु भनेर, अनि किडनीले लिन्छ मलाई 4 प्याकेट दिनु भनेर, ब्रेनले भन्छ मलाई 5 प्याकेट दिनु भनेर, त्यस्तै किसिमले मसल चाहिँ भन्छ मलाई 10 प्याकेट दिनु भनेर। सबैले आफ्नो आवश्यक पर्ने मात्रामा त्यो लिइन्छ। अनि जति बचेको हुन्छ, बचेको जुन हुन्छ रहल पहल जुन हुन्छ, रहल पहललाई चाहिँ कलेक्ट गर्छ एउटा कलेक्टरले। हाम्रो घरतिर पनि आउँछ नि त्यो फोहोर सफा गर्ने आउने चाहिँ क्लिनरहरू, त्यो त्यस्तै किसिमको एउटा क्लिनर हुन्छ। त्यो क्लिनरले चाहिँ अब लाँदाखेरि त मजाले गाडीमा चाहिँ राम्रोसँग प्याक चाहिँ लोड गरेर लान्छ, अनि ल्याउँदाखेरि के हुन्छ सबै सोरसार गरेर झोलामा कोचेर लिएर आउँछ। त्यो झोलामा कोचेर ल्याएपछि डेन्सिटी हाई भयो, त्यसैलाई भन्छौँ हाई डेन्सिटी लिपोप्रोटिन कोलेस्ट्रोल भनेर। त त्यो फर्काएर जुन रिटर्न गरेर लिएर आउँछ नि बाँकी रहेको खपत नभएको, त्यसलाई भन्छौँ एचडिएल। त्यो एचडिएललाई ल्याएर त्यो क्लिनरले कहाँ कसको जिम्मामा दिन्छ भने फेरि लिभरको जिम्मामा दिन्छ रिसाइकल गर्नको लागि। फेरि त्यसले रिसाइकल गर्छ, रिसाइकल गरेर फेरि त्यही च्यानल अनुसार चाहिँ अगाडि बढ्छ, बढी भएको फर्केर आउँछ, फेरि रिसाइकल हुन्छ, फेरि त्यो च्यानलमा जान्छ, त्यही प्रोसेसबाट। त यसै गर्दाखेरि हाम्रो चाहिँ कोलेस्ट्रोलको जुन लेभल हुन्छ त्यो लेभल चाहिँ सन्तुलित रहिरहेको हुन्छ। त्यसले स्मुथली हाम्रो लिभरले काम गरिरहेको हुन्छ, शरीरले काम गरिरहेको हुन्छ। तर अचानक के हुन्छ त भने एक दिन चाहिँ एउटा भिलेन चाहिँ अचानक त्यहाँ भिलेनको प्रवेश हुन्छ। हाम्रो सुनिल थापा चाहिँ, सुनिल थापा जस्तो एउटा भिलेनको त्यहाँ प्रवेश हुन्छ। अनि त्यो भिलेनले के गरिदिन्छ भनेदेखि त्यो लिभरको कोलेस्ट्रोल बनाउने जुन बटन छ, स्विच छ, त्यो स्विचलाई अनै गरेर छोडिदिन्छ, अनैको अनमा छोडिदिन्छ। त्यसपछि के हुन्छ भने त्यसले कोलेस्ट्रोल बनाएको बनाई बनाएको बनाई, ट्राइग्लिसराइड बनाएको बनाई बनाएको बनाई गर्छ। बनाउँदै गाडीमा लोड हुँदै सप्लाई हुँदै बनाउँछ, गाडीमा लोड हुन्छ, सप्लाई हुन्छ, लिएर जान्छ। अनि त्यो लगेर डेलिभरी बोयले के गर्छ, ल कोलेस्ट्रोल आयो, कोलेस्ट्रोल आयो, कोलेस्ट्रोल आयो, ट्राइग्लिसराइड आयो, ट्राइग्लिसराइड आयो, कोलेस्ट्रोल आयो, ट्राइग्लिसराइड आयो भन्छ। अनि किडनीले भन्छ छ बाँकी छ मलाई चाहिँदैन, अनि हार्टले पनि बाँकी छ मलाई चाहिँदैन भन्छ, अनि ब्रेनले पनि छ मलाई चाहिँदैन अहिले भन्छ, अनि सेल्सले पनि मलाई चाहिँदैन भन्छ, मसल्सले पनि मलाई चाहिँदैन भन्छ, सबैले मलाई चाहिँदैन चाहिँदैन भन्छ। अनि त्यो बिक्री नभएको, खपत हुन नसकेको जुन कोलेस्ट्रोल छ, त्यो कोलेस्ट्रोल चाहिँ रगतमै सीमित भइदिन्छ, रगतमै बस्न थाल्छ। अनि त्यतिखेर रगत टेस्ट गर्दाखेरि हाई कोलेस्ट्रोल देखिन्छ। अनि त्यतिखेर इन्सुलिन पनि प्रशस्त त्यहाँ चाहिँ बेरोजगार भएर घुमिरहेको हुन्छ। अब यो भेडा भेडासँग बाख्रा बाख्रासँग भन्छ नि त, त्यस्तै किसिमले यो दुईवटा चाहिँ यो आवारा, एउटा कोलेस्ट्रोल भयो, एउटा चाहिँ इन्सुलिन भयो, यो दुईजना आवारा त्यतिकै घुमिरहेको हुन्छ। त्यो भेट हुन्छ यिनीहरूको बिचमा, भेट भएपछि यिनीहरूको बिचमा मित्रता कायम हुन्छ, मित्रता कायम हुन्छ। यो दुइटै बेरोजगार, काम नभएको, यिनीहरू भेटघाट भयो। अब खाली दिमाग शैतानका घर, यिनीहरूले राम्रो कुरो त गर्दैन, राम्रो कुरो सोच्दैन। अनि यिनीहरूले के गर्छ भने यिनीहरूले आन्दोलन सुरु गर्न थाल्छ आफ्नै किसिमबाट। आन्दोलन सुरु गर्छ र बाटो जाम गर्छ, चक्का जाम गर्छ, टायर बालेर। त टायर कसरी बाल्छ, कहाँ बसेर बाल्छ भनेदेखि भेसल्समा, ब्लड भेसल्समा बसेर, आर्टरिजमा बसेर यसले चाहिँ अवरोध खडा गरिदिन्छ। त्यही अवरोधलाई हामी भन्छौँ कोरोनरी आर्टरी डिजिज अथवा हार्ट प्रब्लम अथवा हार्ट एट्याक, हार्ट डिजिज भन्छौँ। यस किसिमले हार्ट एट्याक हुनुको पछाडि अथवा हार्ट प्रब्लम हुनुको पछाडि मुख्य कारण भनेको इन्सुलिन रहेछ। इन्सुलिनको बढी प्रोडक्सन भएपछि इन्सुलिनले के गरिदिन्छ भनेदेखि लिभरको ट्राइग्लिसराइड कोलेस्ट्रोल बनाउने बटनलाई अनको अनै गरिदिन्छ। अनि प्रशस्त आवश्यकताभन्दा बढी कोलेस्ट्रोल निस्किन थाल्यो। त्यो निस्किन थालेपछि खपत हुन सकेन, खपत नभइसकेपछि अनि त्यतिकै रगतमा चाहिँ बसेर त्यसले गर्दाखेरि त्यो रगतमा बस्दा बस्दै त्यो त्यसको मात्रा अत्यधिक भएपछि अनि त्यसले चाहिँ उधम मचाउन लाग्यो, त्यो उत्पात मचाउन लाग्यो। ठाउँ ठाउँमा गएर ब्लकेज खडा गरिदिने, ब्लकेज खडा गरिदिइसकेपछि रगतको सर्कुलेसन अवरोध पैदा हुने, अनि त्यहाँ कोरोनरी डिजिज हुने। भनेपछि अब यो यसलाई अब सुरुदेखि जाउँ त। सबभन्दा पहिला चाहिँ के हो भने हामी खानेकुरा खान्छौँ। खानेकुरा खाँदाखेरि कार्बोहाइड्रेट भएको चिज बढी खायौँ भने कार्बोहाइड्रेटको मात्रा अत्यधिक भयो भने, एक्सर्साइज कम भयो भने, स्ट्रेस बढी भयो भने, लाइफस्टाइल गलत भयो भने, यी सब कारणहरू यसमा कम्बाइन हुन्छ। मेन कारण त कार्बोहाइड्रेट इन्सुलिन छँदैछ, त्यसबाहेक अरू भनेको आइडियल लाइफ भयो, इनएक्टिभ लाइफ भयो, सेडेन्ट्री लाइफ भयो अथवा स्ट्रेस भयो, होइन, यस्ता किसिमको जुन एउटा चाहिँ जीवनशैली छ त्यो पनि यसमा चाहिँ जिम्मेदार छ। तर मुख्य जिम्मेदार भनेको चाहिँ हाई ग्लाइसेमिक इन्डेक्स भएको फुड, हाई ग्लाइसेमिक इन्डेक्स भएको फुड खायौँ जसले गर्दाखेरि हाई ग्लुकोज निस्क्यो। ग्लुकोज बढी निस्किसकेपछि के भयो भने, ग्लुकोज बढी निस्किसकेपछि त्यो ग्लुकोजलाई लिएर जानको लागि इन्सुलिन बन्नु पर्यो, इन्सुलिन बढी बन्नु पर्यो। इन्सुलिन बढी बनेको कारणले गर्दाखेरि के भयो भनेदेखि यता चाहिँ लिभरको जुन यो चाहिँ बटम छ, कोलेस्ट्रोल बनाउने बटम, त्यो अन्कै अवस्थामा रह्यो। त्यसले गर्दाखेरि बढी कोलेस्ट्रोलको उत्पादन भयो र कोलेस्ट्रोल बढी उत्पादन भइसकेपछि खपत हुन नसकेपछि यसले चाहिँ शरीरमा अवरोध र बाधा व्यवधानहरू ल्याउने भयो। भनेपछि यसको सोलुसन के त रहेछ भनेदेखि यसको सोलुसन भनेको मेडिसिन होइन, एलोप्याथिक मेडिसिन होइन, यसको नेचुरोप्याथी हो। खानपानमा परहेज गर्ने, लाइफस्टाइल चेन्ज गर्ने, रेगुलर एक्सर्साइज गर्ने, स्ट्रेसबाट मुक्त हुने अथवा स्ट्रेस म्यानेज गर्ने, यस्ता किसिमबाट गर्नको लागि एउटा यसको उपाय, जो उपाय छ, उपायलाई के भन्छौँ भने नेचुरोप्याथी अथवा न्युट्रिसन थेरापी भन्छौँ। त एक मात्र यसको उपाय हो न्युट्रिसन थेरापी। त यसै सिलसिलामा if there is anything I can be of help to you, I will be more than happy. मेरो डिटेल डिस्क्रिप्सन बक्समा म हालिदिन्छु, यसमा हेर्नुहोला। आजलाई यति भन्दै बिदा लिन्छु। नमस्कार।